गत बिहिबार असार 27 गते भक्तपुर जिल्लाको सृजना नगर स्थित सन्त रामपालजी महाराजको मन्त्र दीक्षा केन्द्रमा दुई नवजोडीहरूको दाइजोमुक्त विवाह कार्यक्रम सम्पन्न भएको छ। गुरुवाणीद्वारा 17 मिनेटमा सम्पन्न भएको यो विवाह पूर्णतया आडम्बर रहित थियो। सन्त रामपालजी महाराजद्वारा प्रदत्त तत्त्वज्ञानको आधारमा उनीहरूले बिना कुनै खर्च, बिना आडम्बर, बिना कुनै लेनदेनको दाइजोमुक्त विवाह गरेको दुवै जोडीहरूले बताएका छन्।
म जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीको महाराजको अनुयायी हो र हाम्रो गुरुजीले बिहामा हुने आडम्बरहरूलाई एकदमै यसो निषेध गर्नुभएको छ। एकदम यहाँ चाहिँ एकदम धार्मिक स्थल, स्वच्छ मनले अनि बाहिर आडम्बर रहित विवाह हुन पाउँदा म खुसी छु। यसमा चाहिँ हाम्रो अब दाइजो लिने दिने एक पैसाको लेनदेन कुनै पनि त्यस्तो केही पनि हुँदैन।
पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको शाखा भक्तपुरद्वारा गराइएको यस विवाह कार्यक्रममा विवाह हुनेहरू नवलपरासीका युवराज दाससँग मध्यपुर ठिमी 13 चित्रपुरकी सुषमा गजमेर र इमाडोलका नवीन कुँवरसँग कञ्चनपुरकी विमला दासी रहेका छन्। विवाहमा सहभागी हुन आउने दुवै पक्षका आगन्तुकहरूका लागि चियापान र भोजनको व्यवस्था मन्त्र दीक्षा केन्द्रकै तर्फबाट गरिएको थियो। यस विवाहले यो सिद्ध गर्छ कि छोरी अब समाजमा बोझ होइनन्, छोरा जत्तिकै प्रिय हुन्। आआफ्नो अभिभावकको पूर्ण स्वीकृतिमा तथा बेहुला र बेहुलीको पनि स्वेच्छाले आफ्नो गुरुद्वारा बनाइएको मर्यादामा रही हुने यस्ता विवाहमा 33 कोटी देवताहरूको पनि स्तुति गरिने भएकाले सबैको उपस्थिति हुने मान्यता रहेको छ। बिल्कुलै सामान्य रूपमा हुने र बिना कुनै आर्थिक भारको विवाह सम्पन्न हुने भएकाले विवाहपछिको दाम्पत्य जीवन सुखी हुने हुन्छ र वास्तविक रूपमा जीवनको आनन्दमय क्षण विवाह भएको अनुभूति हुन्छ। यस्ता विवाहले दाइजो रूपी राक्षसलाई समाजबाट अन्त्य गर्न नयाँ पाठ सिकाइरहेको छ भने दाइजो प्रेमी रूढिवादीहरूलाई विचार परिवर्तनको लागि कडा सन्देश दिएको छ। दाइजो र लैङ्गिक भेदभाव मुक्त समाज बनाई छोरी चेलीलाई सुखी बनाउने सन्त रामपालजी महाराजको मुख्य उद्देश्य रहेको पनि आयोजकले जनाएका छन्।